यहाँ यस्तो बिजोग छ, यस्तो बिजोग छ।
रिपोर्ट देखाउन पनि बेलुका भ्याएन भने भोलि फेरि टिकट काट्नुपर्छ। त्यसो भन्दा यो पाटन हस्पिटल चाहिँ नाम चाहिँ पाटन हस्पिटल छ, काम चाहिँ राम्रो छैन। झन् नयाँ सरकार भनेको छ, झन् नयाँ सरकारको चाहिँ काम चाहिँ जम्मै बिगार्दै आएको छ क्या, अलिकति सिस्टमेटिक छैन।
तपाईँहरू आफै विचार गर्नुहोस्, संविधानमा लेखिएको आधारभूत स्वास्थ्य शिक्षा मध्यम स्तरका जनताले कसरी पाइरहेका छन् त? कति बजीदेखि लाइन लाग्नु भएको?
बिहान 5 बजीदेखि।
ठुलालाई चयन, अब सानालाई जहिले पनि साना मर्कामै पर्ने हो हामी जस्तो सर्वसाधारण चाहिँ।
अहिले मन्त्रीलाई चाहिँ नि सामान्य हिसाबले आएर 6 बजीदेखि लाइन बसेर उपचार गर्नु पर्यो भने कति समस्या हुँदो रहेछ भन्ने देख्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी मिन भवन स्थित सिभिल हस्पिटलमा छौँ। तपाईँहरू मेरो पछाडि लाइन देख्न सक्नुहुन्छ, यो सरकारी अस्पतालको लाइन। बिहान 4-5 बजेदेखि आफ्नो स्वास्थ्य सेवाका लागि यसरी लाइन लाग्नुपर्ने अवस्था रहेको छ। यहाँहरूको के के समस्या छ, कति बजीदेखि लाइन लाग्नुभएको, हामी उहाँहरूसँग कुरा गर्छौँ। नमस्कार दिदी।
नमस्कार।
कति बजीदेखि लाइन लाग्नुभएको?
बिहान 5 बजीदेखि।
5 बजीदेखि?
हजुर।
उपचार गर्नको लागि, पाउनको लागि 5 बजीदेखि लाइन बस्नुपर्ने?
हजुर। अलि सरकारले हेर्दै यत्रो बिहानदेखि लाइन बस्नुपर्छ, त्यही पनि भनेको भए टिकट पाइँदैन।
नमस्कार, मेरो नाम सरस्वती बस्नेत, म दाङदेखि आएको।
दाङदेखि आउनुभएको?
हजुर, दाङदेखि हिजो आएको। अहिले तिनकुनेमा देवर बाबुको कोठामा बसेर अहिले बिहान 5:30 बजीतिर आयौँ।
हजुर।
यहाँ समस्या घुँडा दुख्ने समस्या भएर आएको।
लाइनमा कति बजी?
लाइन 5:30 बजीदेखि।
5:30 बजीदेखि?
हजुर।
यो त सरकारी अस्पताल
सरकार हो, त्यो त यस्तो त लाइन लागेर यस्तो जनतालाई यतिको सुविधा हुने ठाउँमा यस्तो असुविधा नहुनु पर्ने हो। अहिले बालेन सरकारले राम्रो गर्नुपर्ने हो त, किन यस्तो भइरहेछ? अलि हुनु पर्ने छैन।
व्यवस्था
घुँडा दुख्ने मान्छे, घुँडा दुखिरहेछ, तिमी आबेल चेक गरौँ भनेर।
एक्लै आउनुभयो, अरू कसरी
हुनुहुन्छ? उतातिर जानुभएको छ, ससुरा बाला लगेर उतातिर अगाडि।
टिकट पाउनलाई यति गाह्रो?
हजुर, टिकट पाउनु सरकारी स्कुल त के सरकारी हस्पिटल त भनिन्छ, तर यस्तो हेर्नु कति बिजोग।
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ बिहानैदेखि 4-5 बजेदेखि यसरी टिकट पाउनको लागि यसरी लाइन बस्नुपर्ने शास्ति छ। हजुरको परिचय?
पार्वती फुयाल।
कहाँदेखि आउनुभयो?
काँडाघारी।
काँडाघारीदेखि। कति बजीदेखि लाइनमा हुनुहुन्छ?
1 घन्टा जति भयो।
1 घन्टा जति भयो।
हजुर।
के समस्या लिएर आउनुभएको?
मेरो चाहिँ त्यो मुटुको डाक्टरलाई देखाउनु पर्ने छ।
हजुर।
अनि त्यही भएर भेट्नको लागि।
बिरामी मान्छे यसरी बिहानैदेखि आफै लाइनमा लाग्नुपर्ने छ। के भन्नुहुन्छ भन्नु त अब सरकारलाई?
सरकारलाई त के भन्नु नि, अब आइतबार चाहिँ बिदा नगराइदिएको भए हुन्थ्यो, किनकि हामी जस्तो सर्वसाधारण बिमारीलाई चाहिँ कस्तो हुन्छ भने आइतबार नै बिदा हुँदाखेरि ठ्याक्क अब आज आउनुपर्छ नि त। अब अलि इमर्जेन्सी बिमारीहरू पनि हुन्छन्, त्यसको लागि चाहिँ आइतबार बिमारी त्यो आइतबार बिदा दिनको कारणले चाहिँ अलि हामी जस्तो बिमारीलाई चाहिँ अलि गाह्रो नै भएको छ भनेर।
के भने बिहान त जतिखेर आउँछ त्यतिखेरै टिकट दिने सिस्टम हुनु पर्यो एउटा, र दोस्रो कर्मचारी परिवारले चाहिँ सेवा सुविधा चाहिँ पाउनुपर्छ भन्ने हो। कर्मचारी अस्पताल बन्छ, अब यहाँ 6 बजीदेखि लाइनमा बसिया छ।
हजुरको परिचय?
मेरो विनोद पोखरेल।
कहाँदेखि आउनुभयो?
म चाहिँ हालै बानेश्वरदेखि हो, घर चाहिँ मेरो बुटवल पऱ्यो।
हजुर।
अनलाइन सिस्टम थियो, अनलाइन सिस्टम फेरि म अनलाइन काट्दै सधैँ चाहिँ आज बन्द भएको अरे भन्ने यसो हेर्दा त्यही सुने कि के हो त, त्यो चाहिँ मलाई थाहा भएन। अब आशा छ नयाँ हाम्रो सरकार बालेन सरकार आएको छ, उहाँले राम्रै गर्नुहुन्छ भन्ने लाग्छ। अब हेरौँ, अब ठुला बडा ठुलालाई चयन, अब सानालाई जहिले पनि साना मर्कामै पर्ने हो हामी जस्तो सर्वसाधारण चाहिँ। यो त के भयो भने संविधानमा लेखियो, अब धाराहरूमा लेखियो, तर लागु हुन सकेन, बोलीमा मात्र भर भयो कि लागु चाहिँ हुन सकेन यसको कुरा चाहिँ।
अहिले चाहिँ हामी सिभिल हस्पिटल पछाडि पाटन हस्पिटलमा आइपुगेका छौँ। यहाँ यस्तो बिजोग छ, यस्तो बिजोग छ, तपाईँहरू यो भिडियो हेर्नुभयो भने पक्कै पनि सरकारी अस्पतालमा अझैसम्म पनि यो किसिमको अवस्था छ र भनेर पक्कै पनि प्रश्न गर्नुहुनेछ। अझै पनि मध्यम वर्गका जनताले उपचार पाउनको लागि 4-5 घन्टा लाइनमै बस्नुपर्ने बाध्यता कसको लागि? सरकारले विभिन्न समयमा टिकेटिङ सिस्टम, अनलाइन सिस्टम, विभिन्न सिस्टमहरू ल्याए, ती सिस्टमहरू अहिले कहाँ गए? यो प्रश्न सम्बन्धित निकायलाई। अझै पनि मध्यम वर्गका जनताहरू आफ्नो स्वास्थ्य उपचारका लागि, आधारभूत स्वास्थ्यको लागि पनि यसरी 4-5 घन्टा लाइनमा बसेर टिकट काट्नुपर्ने, पालो कुर्नुपर्ने अवस्था, यो किसिमको हविगत अझै पनि सरकारी अस्पतालबाट हटेको छैन। सुविधा सम्पन्न सहरको अस्पतालमा यो किसिमको बेजोग छ, यो किसिमको हविगत छ भनेपछि दूरदराजका हस्पिटलहरूमा कस्तो अवस्था होला?
त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्।
समस्या समाधानलाई समस्या पहिचान गर्नु पर्यो। नीति तहमा बस्ने मान्छेलाई अब पहिला नेताहरू मन्त्रीहरू सबै खुरुखुरु आएर उपचार भइहाल्थ्यो, उनीहरूलाई यो सर्वसाधारणको समस्या थाहा नै छैन। अहिले पनि नीतिगत तहमा बस्ने मान्छेहरू आएर हेर्नु पर्यो, प्रिटेस्ट गर्नु पर्यो, साँच्चीकै सेवाग्राहीले कहाँ के समस्या परिरहेछ भन्ने कुरा। अहिले मन्त्रीलाई चाहिँ नि सामान्य हिसाबले आएर 6 बजीदेखि लाइन बसेर उपचार गर्नु पर्यो भने कति समस्या हुँदो रहेछ भन्ने देख्छ। अनि त्यसपछि बल्ल केही चाहिँ नि कसरी चाहिँ नि यो कम गर्ने, यसको समाधान के हुनसक्छ भन्ने कुरा निस्केला। खालि कुरा गरेर मात्र त काम भएन। समाधान गर्ने मान्छेहरूले पनि यहीँ आएर हेर्नु पर्यो कहाँ के छ, दुईवटा सिफ्ट चलाउने हो कि अरू हस्पिटल थप्ने हो कि होइन। थपडी बजाएर धरहरा भीमसेन थापाले चाहिँ नि बिगुल फुक्न बनाएर धरहरा अहिले बनाएर के काम होइन, उपचारको लागि चाहिँ नि बनाएको भए सजिलो हुन्थ्यो हस्पिटल। अब हाम्रो नेताहरू सबै पहिला नेता जतिलाई गाली गरेर जति गरे पनि काम छैन, उपचार गर्नु पऱ्यो उनीहरू विदेश पुगिहाल्छ नि, यहीँ पनि उनीहरूलाई रोयल ट्रिटमेन्ट भइहाल्छ। राजा हटाए तर उनीहरू राजा ठाउँमा पुगिहाले। अब तपाईँ हामी जस्तो सामान्य मान्छेले सबै दुःख पाउने हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हजुरको परिचय?
म प्रेम खड्का है।
कहाँदेखि आउनुभयो?
म स्याङ्जाबाट आएको।
स्याङ्जाबाट।
विशेष गरेर यहाँ हामी लाइनमा छौँ है। पाटन हस्पिटलको म पहिलो बार आएको। लगभग सबै राम्रो छ। यो लाइनको सिस्टममा अलिकति सुधार भइदियो हुन्थ्यो भन्ने हाम्रो एउटा जनगुनासो।
यसमा चाहिँ त्यो टोकन सिस्टम नहुनाले भित्र भिडभाड हुने दिनकै। फेरि अर्को कुरा के छ भने एकताल आज टिकट काट्यो त्यो भोलिलाई हुँदैन, रिपोर्ट देखाउन पनि बेलुका भ्याउनु पनि भोलि फेरि टिकट काट्नुपर्छ। त्यसो भन्दा यो पाटन हस्पिटल चाहिँ नाम चाहिँ पाटन हस्पिटल छ, काम चाहिँ राम्रो छैन, छैन, व्यवस्थित छैन।
व्यवस्थित भएन,
त्यहाँभित्र हेर्नुहोस् तपाईँले भिडभाड, म बल्ल बल्ल यो औषध लिन आएको ठेलठाल छ, फेरि 8-9 बजीकन कहीँ पनि खोले छैन। इमर्जेन्सीको चाहिँ यहाँ अहिले हामीले चाहिँ सेवा पाएको छैन। झन् नयाँ सरकार भनेको छ, झन् नयाँ सरकारको चाहिँ काम चाहिँ जम्मै बिगार्दै आएको छ क्या, अलिकति सिस्टमेटिक छैन। त्यो चाहिँ नयाँ सरकारलाई पनि जानकारी गराउनु पर्छ।
भित्र हेरेर आएको भिड टेक्ने ठाउँ छैन।
कुर्नुपर्ने
यो टोकन सिस्टम गरिदिएको भए अलि राम्रो हुन्थ्यो कि। अब डेस्क टेबल त छँदैछ होइन, अनि त्यहाँ एकजना मान्छे राखेर टोकन सिस्टम गरेको भए अनि यहाँ बिरामी पनि आफ्नो ठाउँमा कुनै कुनै ठाउँमा होइन सजिलो ठाउँमा बस्ने। अनि जस्तै अब 200 नम्बर भयो भने अब 150 भएपछि बल्ल आउँछ नि लाइनमा, अनि त्यो भयो भने अलिक व्यवस्थित हुन्थ्यो।
वीरगन्जदेखि बिरामी लिएर आएको छ, यहाँ लाइन बस्नु परेको छ। अब होटेलमा बसौँ, पैसा छैन, गरिब छ।
कति बजीदेखि लाइनमा हो यसरी?
यहाँ 7 बजीदेखि बसेको।
भित्र त अझै पालो आउने अवस्थै छैन, यति ठुलो लाइन छ।
अब पालो आउँदैन, के गर्नु त खै, यस्तै हो। हामी बालेनले के पनि गर्दैन छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नेपालमा सरकारी अस्पतालको अवस्था यस्तो छ भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्, संविधानमा लेखिएको आधारभूत स्वास्थ्य शिक्षा मध्यम स्तरका जनताले कसरी पाइरहेका छन् त? बिहान 4-5 बजेदेखि लाइनमा बसिरहेका छन्, तर पनि कति बेला पालो आउँछ र कति बेला आज उपचार भइसक्छ सक्दैन भन्ने कुरा यहाँ लाइनमा बसेका जनतालाई थाहा छैन। लाइनमा बसिरहेका बिरामीहरू त अझ बिरामी हुने नै भए, लाइनमा बसेका निरोगीहरू पनि बिरामी हुने अवस्था छ। बाहिर त यो किसिमको अवस्था छ भनेपछि भित्रको हविगत यस्तो छ कि कुरै छोडिदिनुहोस्, खुट्टा टेक्ने पनि ठाउँ छैन। यसको व्यवस्थापन कुन निकायले गर्ने हो, यो सब निकायले बेलैमा ध्यान दिनुपर्छ। सरकारी अस्पतालको अवस्थामा सुधार आउनै पर्छ। मध्यम स्तरका जनताहरूले सजिलैसँग आफ्नो उपचार पाउने व्यवस्था हुनैपर्छ। लोकान्तरका लागि क्यामेरामा नवीन भण्डारीका साथ प्रकाश ओली, पाटन, ललितपुर।